के साँच्चै नै अस्ट्रेलियाको विद्यार्थी भिजा अप्लाई गर्दा देखाउनु पर्ने ब्याङ्क ब्यालेन्सको रकम ह्वात्तै बढ्या हो त? यसको वास्तविकता तपाईँलाई भन्नेछु।
मेरो विचारमा जुन त्यो टेक्निकल ग्लिचका कारणले जुन एउटा केही समय यो 29,000 पुग्यो भने एउटा विम आयो होइन।
खास गरी मे 2 तारिक साँझ डिपार्टमेन्ट अफ होम अफेयर्सले विद्यार्थी भिजा सेक्सनमा अचानक विद्यार्थीले एक वर्षभरि बाँच्नका लागि चाहिने पैसा, जसलाई हामी लिभिङ एक्सपेन्सेस भन्छौँ, त्यो बढाएर 29,710 बनाइएको देखियो। यो स्क्रिनसटहरू हेर्नुहोस् त, माइग्रेसन एजेन्टहरूले पनि आफ्नो सोसियल मिडियामा लेख्नु भएको छ। यो चाहिँ 6 महिना अगाडि पनि बढेको थियो, 24,505 थियो, तर कसैलाई थाहा नदिइकन, छलफलै नगरिकन, कानुनै नल्याइकन अचानक यो पैसा बढेपछि एक किसिमको तरङ्ग पनि ल्याइदियो, विद्यार्थीहरूलाई पनि गाह्रो हुने देखियो। तर त्यसको भोलिपल्ट अर्थात् आज मे 3 तारिकमा बिहान 9 बजेतिर डिपार्टमेन्ट अफ होम अफेयर्सले यो सूचना।